तिमी रक्सी छोडेको?
होस् पारेन होस् नखोल्नु।
अलिक दाजु चलाउनु।
कुक राइसको चाहिँ हो, उता मिटको उता छ होइन।
राइसको कुक राइसको।
मैले अघि हेरेको।
माथि जा।
यता चाहिँ निता दिदीले रोटी पकाउनु हुँदैछ।
कस्तो गोलो बनाउनु भएको नि? फुल्यो, हेर्नु न फुल्लेको।
रोटी चाहिँ पकाउने चाहिँ यसरी हो नि त साथीहरू। यो चाहिँ रोटी हो कि पाना हो साथीहरू, आफै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है। ठ्याक्कै भन्नुपर्दा चाहिँ यो चाहिँ रेणुका दिदीले फर्स्टमै पार्नुभएको अरे। यो भाउजू चाहिँ कति छिटो हौ?
छिटो नि। हुन्छ नि भेना, कुखुराको लागि सजिलो हुन्छ नि त।
यो जाँड छाना सानो के, सानो के जाँड छाना। हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। देशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राख्छु। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म भोलि चाहिँ हाम्रो भदाइहरूको छेवार छ, अनि त्यही भएर आज चाहिँ हामी रोटीहरू पार्ने, राँगाहरू काट्ने सबै कामहरू हुन्छ अघिल्लो दिन चाहिँ। अनि म चाहिँ यहाँ आइसकेको छु साथीहरू। यहाँनिर भोलि चाहिँ कार्य घर चाहिँ यहाँनिर छ। यता चाहिँ माइजूले रोटी पकाउनुलाई पिठो धमाधम मुस्नु हुँदैछ।
निशाना भ्लग सुरु भयो।
हजुर, तेल यता तातिँदैछ।
माथि जा।
यता चाहिँ निता दिदीले रोटी पकाउनु हुँदैछ।
कस्तो गोलो बनाउनु भएको नि? फुल्यो, हेर्नु न फुल्लेको।
यति राम्रो मान्छेले रोटी पकाएको।
आगो त
यस्तो राम्रो हुँदैछ त नि, तर छिटो चाहिँ भएको छैन नि हावाले हानेर। यता सघाउने चाहिँ बहिनी टिना बहिनी रोटी, टिना बहिनी र निता दिदीले रोटी धमाधम पार्नु हुँदैछ।
धमाधम बनाउँदैछौँ हाम्रो भदाइहरूको छेवारमा। अब बिहेमा त खानु पाइन्छ कि पाइँदैन।
राँगा काट्नुको लागि चाहिँ सबै जानु हुँदैछ। यता चाहिँ ठुली आमाहरूको घर, यहाँनिर रोटी पकाउनु हुँदैछ। टुरी खेल्नु पो सुँगुर त।
गएको छ है छोरी।
ठुली आमाले चाहिँ यता रोटी धमाधम पकाइसक्नु भएछ।
कति राम्रो छैन फेरि नलगाऊ है फेरि, तिमी त लाउँछौ।
ए यहाँभन्दा राम्रो चाहिँ कतिको हुनु, यस्तो दामी। आमामामा के न के ठुली आमा भोलि आउनुहुन्छ।
पढाइमा गरेको ढङ्ग छैन मेरो।
कोपा बिताइयो।
ढलो त सकि नै सक्यो अनि अब।
मुन्टोमा हानेको कि छिनाको?
छिनाको चाहिँ होइन, टाउकोमा चाहिँ हानेको, मुन्टोमा पनि होइन, टाउकोमा हानेको।
कसको? काजी दाइले हानेको यो?
ल ल।
सानो बाउ पनि एकदम खटिराख्नु भएको छ। ला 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 ला, कविता बहिनी चाहिँ आशीर्वाद लिनु हुँदैछ।
नमस्ते फुपा, फेरि तपाईँलाई।
लु नातिनी आशीर्वाद आशीर्वाद। तपाईँले त मलाई नमस्ते नै गर्नु भएन नि त। लु
नमस्ते बाजे, लु लु नमस्ते सबैजनालाई।
आशीर्वाद।
नमस्ते तपाईँहरूलाई पनि। हजुर।
धमाधम चुल्हाहरू बनाउने काम चाहिँ यसरी हुँदैछ। यता चाहिँ के भन्छ यसलाई कविता?
यो रागा
रागा पिल्छाउने काम।
यो खाने
नखाने बाजे,
उडाउने।
छाला यत्रो पिल्छाइँदो रहेछ र मिठो हुँदो रहेछ त है। भोलि चाहिँ यसलाई भक्लक लक लक उमालेर खाने हो साथीहरू। भदैको छेवारमा मजाले खाउँ भनेको तर
खानुपर्छ दाँत निखारेर। एक डाडु मात्रै।
एक डाडु मात्रै खान्छ जस्तो छ नातिनीहरू।
एक डाडुले इनफ होला जस्तो छ।
कति साह्रो हो हामी।
फेरि ठुलो डाडु छ के।
दुईटा रागा चाहिँ यता पिल्सिँदैछ धमाधम, दुईटा रागा पिल्सिँदैछ है साथीहरू। झर्नु त घर सम्झेर छिटो हुन्छ नि, होइन दाजु? घर सम्झेर हो नि, नत्र त भयो। ल त यसरी सबैजना भएर रागा बनाउनु हुँदैछ है साथीहरू भोलिको लागि। नानी आऊ जाउँ। रोटी चाहिँ पकाउने चाहिँ यसरी हो नि त साथीहरू। भदैहरूको छेवारमा चाहिँ पुरै के बोजू होइन, बोजू र डेमा भएर चाहिँ यहाँनिर पुरै रोटी पकाउनु हुँदैछ। विशेष चाहिँ यो चाहिँ रोटी हो कि पाना हो साथीहरू, आफै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है।
पाना स्टार।
ठ्याक्कै भन्नुपर्दा चाहिँ यो चाहिँ रेणुका दिदीले फर्स्टमै पार्नुभएको अरे, फर्स्टमै यस्तो भइरहेछ। फाइनली साथीहरू आज चाहिँ हामी चाहिँ यहाँनिर धमाधम कामतिर व्यस्त बिजी छौँ।
के पो गर्नु हुँदैछ नि यत्रो सानो?
हातले यो सबै यताको मान्छे हातले लाउँदो रहेछ हौ।
हामी त बलियो छौँ नि त बहिनी।
मोटर पनि निकाल्नु।
पढ्न चाहिँ नराम्रो छ छ्या।
कन्या केटी पो त कति राम्रो हुनुहुन्छ है कविता।
होइन, हराउँछ गर्छ एउटा।
है, निसाना बहिनीको भ्लग हेरेर मेरो पनि जोडी
पुरै आज चाहिँ निता दिदीले रोटी
खोइ।
जुरोस् है।
हस्
कविता ला ला के हो?
कति कति थुम्से रोटी पारिसक्नुभयो दिदी?
जम्मा एक र आधी मात्रै पो हो।
यो चाहिँ यो पनि देखाउनु न, यो पनि देखाउनु न।
निसाना बहिनीको भ्लग हेरेर मेरो जोडी मिलोस् है छिट्टै।
यी निता दिदीको जोडी मिल्दैन भने पनि योसित बिहा गराइदिन्छु म।
छ्या, त्यस्तो सिक्दैन म चाहिँ।
त्यस्तोसँग चाहिँ गराउनु हुँदैन।
होइन हौ। अनि तपाईँलाई पानी परेन भने भेगुताको बिहा गराइदियो भने पानी पर्छ अरे नि। योसित बिहे गरेपछि होइन, यो पा हो, यो पा हो, तर योसित बिहा गराउनु।
त्यो भेगुता हो त। यता चाहिँ बहिनीले निकाल्नु हुँदैछ।
यो चाहिँ मेरो साथी हो है, मेरो साथी।
वाउ, दामी दामी। यता चाहिँ फुपू हुनुहुन्छ। काम गर्दा गर्दा थकित भएर भोलि छेवार हुने भदाइहरूको कोमाजी।
म चाहिँ फुपू छु ना।
यता चाहिँ यो सब फुपू खालहरू।
अनि म आमा के पो भन्थ्यो परवीनले मलाई बिहानदेखि टपरी गाँसिस् टपरी गाँसिस् भन्थ्यो, मैले चाहिँ किन टपरी गाँस्नु?
यो भाउजू चाहिँ कति छिटो हौ?
छिटो नि।
यो
हामीले गनेको है ठ्याक्कै 240 वटा छ हामीले लिएको।
सुम्निमा तपाईँहरू बस्ने चाहिँ यहाँ हो, यहाँनिर बनाइदिने भोलि।
त्यो त्यसो गर्दा भयो, त्यसो भए यहाँनिर बनाउँदा भयो अनि पाहुना यहाँ
सबैले।
गिलास गिलास यही छ।
भयो, हामीलाई परेन नानी।
काकी बोजूहरूले चाहिँ रोटी धमाधम पार्नु हुँदैछ यता चाहिँ।
भेला कुखुराको लागि सजिलो हुन्छ नि त।
जाँड छाना सानो के जाँड छाना। कविता चाहिँ पुरै जाँड छान्दैछ।
यतिको चाहिँ हुनु पर्यो है।
राईको छोरी भएर
यतिको चाहिँ हुनु पर्यो, यतिको जाँड छान्ने मान्छे चाहिँ हुनु पर्यो। लाउँदै गर्नु। अब यहाँ
हामी चाहिँ भान्सेलाई जाँड खाजाहरू पुऱ्याउनुलाई जाँड भर्दैछन् कविता बहिनी चाहिँ। म चाहिँ हेल्परमा छु, मैले पनि काम चाहिँ गर्दैछु नि साथीहरू।
अर्को पनि ल्याउनु त।
त्यत्रो पर्दैन ल हौ।
अर्को पर्दैन,
लगाइदेऊ, त्यो पनि लगाइदेऊ। यता तलतिर चाहिँ खाना तरकारी बनाउनुलाई तयार गर्नुहुँदैछ। तिमी रक्सी छोडेको? ए पल्लो चिसो बाजे मैले ए ल्याइदिन्छु नि।
कसले फालेको त्यो? गोबाको बाउले, गोबाको बाउले आर्मीमा गएको
माक्साको कुरो होइन, त्यो दहीको कुरो।
मैले चाहिँ यहाँ माथि राँगाहरू काट्ने, चुल्हा चौका बनाउने काम गर्ने मान्छेहरूलाई चाहिँ खाजाहरू पुऱ्याएर झर्दैछु साथीहरू। यस्तै छ।
ऊ त्यसले मलाई त अमन बनाएको तैँले यति खुवाएछस् नि।
सेकुवाको लागि यता चाहिँ तयार हुँदैछ। यता चाहिँ खानाको लागि, यता चाहिँ तरकारी पकाउन आँट्नु भएको छ। आगो बालेन दाजुहरू, तेल चाहिँ लगाइसक्नु भएछ। अनि
हाम्रो ढुक्क हुनु पर्यो यिनीहरू त।
काजीबाट हाम्रो आएको फलै खतरा छ नि, फेरि गुटक बल्दैछ नि।
हाम्रो त अनि खतरा गुन्डा दादा। वाउ छोरी
मासु खाने ठाउँमा रोटी लिएर हुन्छ।
रोटी यो त कोसे उ त
खाजा
खाजा।
त्यो अर्को खाजा चाहिँ अब चाहिँ सुने
सेकुवा रिमिक्स सेकुवा
डढ्छ बेसी। अदुवाको झोल चाहिँ गए ठुलै टु आउँछ।
त्यो तपाईँको टेस्ट हरेक हुन्छ नि टेस्ट लिनलाई त अदुवाको झोल मात्रै होइन, त्यो हरेक कुरो
बेसा मलाई त डढ्छ।
यो यस्तो राम्रो चिज देखाउँछु।
काँडै काँडा होइन।
म पनि दब
अलिक दाजु चलाउनु कि म सघाउँ।
आगो चाहिँ मैले फेरि यो पनि ठुलो पिस रहेछ। नाताहरूले कस्तो पाराले काट्यो खै खुकुरी फेरि ल्याउनु।
नाताहरूले बिगारे।
यहाँ त छान्दै पिस बनाउँदै गर्दै भयो त।
कसले काटेको?
विशेष बुढो माउलीको फोटो खिच्ने के यो जोडेहरूले काटेको हो क्या, को कोले जोडे खाएको छ त्यति।
यस, पाको पाको पाको।
पहिलोचोटि रोटी पकाउँदा घुमाउँदाखेरि।
आमामा संसार भयो।
त्यहाँबाट अप्ठ्यारो, अलिक परबाट सन्देश के ऊ परबाट कि नभए यतैबाट झरा, त्यहाँबाट अप्ठ्यारो छ, लड्छौ।
खोइ मेरो पनि मेरो
दिनुहोस् म चाहिँ।
कति रुपियाँको?
सारे पानीले जगमा पानी पानी बिस्तारै बिस्तारै लगभग यता नझर्दा नि हुन्छ, परबाट यता मान्छेले सबै
साँच्चै लगभग अब चाहिँ माथिबाट चाहिँ
बाहिर सुक्नु होला अहिले। माथि छ।
भैँसीको पनि होइन, राँगाको।
तपाईँलाई लु मैले निकालेँ, विशेष गरी मेरो साथी पनि छ। ओइ लड्छस् है। यहाँ छन्। तपाईँ चाहिँ यहीँ बस्ने हो भान्साभित्रै? तपाईँ चाहिँ भान्सामै बसेर खाने हो पर? यो भान्जीको भ्लगमा आउँछ के, निशाना भान्जीको भ्लगमा।
जस्तै के भन्छ यो आजको फर्स्ट डे कुक राइसको चाहिँ हो, उता मिटको उता छ होइन।
राइसको कुक राइसको
त्यो आफ्नो आफ्नो पर्छ होइन।
तपाईँ
लु लु लु।
म चाहिँ घरमा आएर पनि अहिले चाहिँ वाचिप्पा कुखुरा बनाउँदै गरेको। हामी चाहिँ आज चाहिँ हाम्रो दाजु आउनुभएको छ घर, धेरै पछाडि उता काम गर्नु जानुभएको थियो मुन्दुम ट्रेलमा। अनि आज चाहिँ घर आउनुभएको छ। अनि दाजु आए पछाडि चाहिँ हामीले ठ्याक्कै वाचिप्पा बनाउँदैछौँ साथीहरू। नागीबाट घर आइवरी पनि खाना तरकारी पकाउनुतिर लाग्यो। यसरी हामी चाहिँ मिलिमिली कुखुरा बनाउँदैछौँ।
कसले पठाइदिएको?
अब पकाइवरी खाने हो। मैले अघि हेरेको।
नखान।
दाँत अर्को नि फुक्लेला है, अहिले फेरि मासुसँगै झर्ला हड्डी।
चिची चाहिँ खाँदै थिएन नि त्यो हड्डी टोकिन्छ।
छानेर लगाइदिनु न, छाला होइन अरे। आज चाहिँ रोटीहरू पकाउने, राँगाहरू काट्ने, भोलि चाहिँ छेवार छ भदाइहरूको, अनि म चाहिँ फुपू, मेरो बुढा चाहिँ माउली, हाम्रो चाहिँ त्यस्तो छ। अनि त्यस पछाडि म चाहिँ आज झरेको थिएँ एकछिन। अनि त्यस पछाडि आयोरी पनि खानासाना पकायोरी खायोरी। अब चाहिँ मेरो भिडियो यतैतिर इन्ड गर्नु पर्यो साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। भोलि चाहिँ हाम्रो विशेष भिडियो के हुनेछ हजुरहरूलाई पक्कै पनि देखाउने छु। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा हेर्दै लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला भन्दै आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउनेछु। आजलाई बाई बाई।